हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अनि आज पनि सदनमा तपाईँको त्यत्रो हङ्गामा हुँदा हुँदै पनि ह्याकुलाले पेलेर सभामुखले फेरि चलाइदिनु भयो संसद।
त्यो चलाउनै पऱ्यो नि। सङ्घीय संसदको ऐन के छ, नियमावली के छ, बहुमतले चाहिँ सबै कुरा गर्छ। हेर्नुहोस्, ऐन पढ्नुहोस् पहिला, सङ्घीय संसदको नियमावली पढ्नुहोस्। आज पनि म संसद भवनमै थिएँ, त्यहीँभित्र त्यही रमिता हेर्दै थिएँ म।
अनि
हेर्नुहोस्, त्यहीँ हेर्दै थिएँ।
ए रमिता हेरिरहनु भएको थियो?
आज सङ्घीय संसदमै थिएँ म। सांसदहरू आउँदै खाजा खाँदै भोकाउँदा रहेछन्, आउँदै खाजा खाँदै अनि जाँदै उफ्रिँदै गर्दै थिए।
के दही कि के पाइन्छ मिठो भन्ने?
हेर्नुहोस्, यी श्रम संस्कृति पार्टीकै सांसदहरू पनि भेटघाट भएको थियो त्यहाँ सञ्चार मन्त्रालयको क्यान्टिनमा, मजाले खाजा खाँदै गएर चाहिँ बुरुक बुरुक उफ्रिँदै गर्दै थिए।
खिर
हेर्नुहोस्, 2/3 मत भएको दललाई 2/3 6 भएको 6 सिटेले के गर्न सक्छ?
हो र?
रौँ पनि हल्लिँदैन। हेर्नु,
ठिक छ त। अनि किन त्यो हर्क साम्पाङको खेदो गर्नु त? त्यो
किन बिचरा त्यो किन प्ले कार्ड देखाउनु त? प्ले कार्ड देखाउन मन भए
छ सिटले अनि त्यो गम्छा लाएर चाहिँ हिँड्न हुने, त्यहाँ गम्छा
होइन, प्ले कार्ड देखाउन मन भए माइतीघर मण्डललाई गयो भइहाल्यो नि। उही बेला चाहिँ माधव नेपाल र प्रचण्ड जस्तो हामी यहाँ छौँ भने भइहाल्यो नि, बस्नु भइहाल्यो नि।
होइन, हिजो आफूले गरे आएर, अनि हिजो आफूले गरे नि याद त आउँदो होला सभा।
प्ले कार्ड लानु चाहिँ गलत हो क्या।
अनि त्यो स्कार्फ लाउनु चाहिँ के स्कार्फ लाउनु चाहिँ ठिक थियो?
तपाईँले संसदीय मर्यादाको पहिला तपाईँले त्यो संसदको सङ्घीय संसद सञ्चालन ऐन पढ्नु पऱ्यो क्या।
कति नम्बरको बुँदा देखाउनु न मोबाइलमा, कति नम्बरको बुँदा,
हेर्नु, सङ्घीय संसद सञ्चालन ऐनमा उल्लेख भएका कुराहरू तपाईँले पहिला पढ्नु पऱ्यो, अनि बल्ल चाहिँ तपाईँले बोल्नु पऱ्यो। कमसेकम सङ्घीय संसद चलिरहँदाखेरि प्ले कार्ड देखाउने चाहिँ त्यो होइन, त्यो विधि पद्धति होइन।
कुन बुँदामा लेखाएको छ देखाउनु त?
त्यो कुरा तपाईँले खोजेर पढ्नुहोस् न त्यहाँ अहिले। हेर्नु, कसले भने हेर्नु,
छैन त्यहाँ भनिरहेको छैन। अनिखेरि कुन चाहिँ बुँदामा छ हेरौँ नि त, ल निकालौँ।
हेर्नुहोस्, खोजेर हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि ओएल घेर्न पाइन्छ, नियम आपत्ति गर्न पाइन्छ, समय माग्न पाइन्छ।
कुनै बुँदामा पनि प्ले कार्ड देखाउनु पाइँदैन भन्ने छैन।
शून्य समय हो कि विशेष समय हो कि आकस्मिक समय हो, लेडै ढिपी गरेर हुन्छ। सभामुखसँग नाम टिपाउनु छैन, अनि एक थरीले चाहिँ फोहोरो गनाएको छन् कि ए नाम टिपाउँदा नि बोल्न दिएन। नाम टिपाएको छ हर्क साम्पाङले अस्तिको दिनमा, नाम नटिपाइकन बोल्न खोजे होइन। त्यस कारणले गर्दाखेरि त्यो पाइँदैन, विधि पद्धति मिच्न पाइँदैन।
होइन, आज त सिङ्गो प्रतिपक्षले विरोध गरेका छ नि त सर।
विधि पद्धति मिच्ने हो भने चाहिँ उहाँले मैले सकिनँ भनेर हात ठडाएर चाहिँ तपाईँको राजीनामा दिएर जानुपर्छ। हेर्नु, सभामुखले हिजो त चेतावनी दिइसक्नु भएको थियो होइन। सभामुखले सांसदले हर्क साम्पाङलाई
कसले राजीनामा दिने? किन राजीनामा दिने? जनताले जिताएर पठाएको हो, जसरी बालेन शाहले जिताएर पठाएको हो नि, हर्क साम्पाङलाई पनि जिताएर पठाएको।
होइन, हर्क साम्पाङलाई जिता होइन, बिचरा त्यो धरानको जनताले त आजित भएर यहाँ चाहिँ अनेक गरे भनेर त्यहाँबाट काठमाडौँ लहट्या रहेछ क्या, काठमाडौँ लहट्या रहेछ, जिताएन।
त्यो खगेन्द्र सुनारको भाषा नबोल्नु न सर तपाईँ फेरि। त्यही खगेन्द्र सुनारकै भाषा नबोल्नु न।
जिताएपछि यस्तो गर्छ यो होइन। तपाईँको भाषा चाहिँ र हर्क साम्पाङको काम कारबाही चाहिँ एमाले काङ्ग्रेस माओवादी टाइपको छ क्या। हेर्नुहोस्, गुरिल्ला शैलीमा आक्रमण गर्नुपर्छ, कुर्सी हानाहान गर्नुपर्छ।
कुर्सी हानाहान गरेका छन् हर्क साम्पाङले, कुर्सी हानाहान गरेका छन्,
आज त कमसेकम त्यहाँ ग्याङ फाइट होला जस्तो थियो। आज हेर्दाखेरि ग्याङ फाइट होला जस्तो थियो क्या।
कुर्सी हाने उनले, होइन कुर्सी हाने, मान्छे हाने, मर्यादा पालक माथि चढे, ब्रिफकेस फुटाए।
तपाईँ सुन्नु न, तपाईँ पहिला तपाईँले पत्रकारिता अनि मान्छेले त्यो चाहिँ के सेन्समा बोल्न खोजेको छ होइन, भाव बुझ्नु पऱ्यो क्या, भाव बुझ्नु पऱ्यो क्या।
नै मेरो ब्रह्मले देखेको कुरा त भनिदिनु पऱ्यो नि त।
मैले के भनिरहेको छु भन्दा माओवादीले जस्तो कुर्सी हानाहान गर्ने हो त भनेको छु, तपाईँ कुर्सी हानाहान गरेर त यस्तो चाहिँ तपाईँ पत्रकार छ क्या, अनि कसरी चाहिँ चल्छ, यस्तो चल्छ अनि मिडिया।
भाव होइन क्या, गरेछ गरेछ त भने क्या।
त्यस कारणले गर्दाखेरि तपाईँले पहिला पत्रकारिताको पनि चाहिँ तपाईँ नर्म्स पढ्नु पऱ्यो क्या। मैले भन्न खोजेको भावार्थ के हो, हिजोकोले जस्तो कुर्सी हानाहान गर्ने त होइन, अथवा हिजोकै चाहिँ नियति चाहिँ दोहोऱ्याउने त, अहिले कमसेकम संवादबाट जान पऱ्यो होइन, सहमतिबाट जान पऱ्यो, सहकार्य गर्नु पऱ्यो। अनि सबैभन्दा ब्लन्डर के, प्रधानमन्त्रीले अख्तियारी दिएर अर्थमन्त्रीज्यूले नीति तथा कार्यक्रमको विषयमा उठेका कुराहरू चाहिँ तपाईँ जवाब दिइरहँदाखेरि अनि यो हर्क साम्पाङले चाहिँ त्यति बेला प्रश्न गरेर किन नसकेका के? तपाईँ प्रधानमन्त्रीको अख्तियारी लिएर आउनु भएको छ, अब जवाब दिनुहोस् भनेर जवाब दिनु पर्दैन, माग्नु पर्दैन, जवाब माग्नु पर्दैन।
गृहमन्त्रीलाई प्रश्न सोध्नु नपाउने? देशभरिका सुकुम्बासी उठाइएका छन् गृह प्रशासनको परिपत्रले, अनि गृहमन्त्रीलाई प्रश्न सोध्न नपाउने को छ अहिले? गृहमन्त्री को छ?
अनि प्रधानमन्त्री र गृहमन्त्रीकै हैसियतले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको आदेश लिएर अर्थमन्त्री आइसके पछाडि अर्थमन्त्रीलाई सोध्नु भइहाल्यो नि।
को छ अहिले गृहमन्त्री? गृहमन्त्री को? त्यो अर्थमन्त्री गृहमन्त्री हो?
प्रधानमन्त्रीले प्रधानमन्त्रीकै हैसियतले अख्तियार दिएर पठाइसक्यो, अब गृहमन्त्री होइन सम्पूर्ण मन्त्रालयको जिम्मेवारी लिएर आएको उहाँले। हेर्नुहोस्, यति चाहिँ बुझ्नु पऱ्यो तपाईँले, अख्तियारी लिने भने के हो?
त्यो त हर्कले, त्यही त हर्कले भने जस्तै उयो आफ्नो बिहामा अर्कैलाई बेहुला बनाएर पठाइदिए भइहाल्यो नि।
अब यो कुलो र कुरो त जतालाई नै हुन्छ होइन, रमाइलोको लागि होइन, कहिले कहिले महावीर पुण्य होइन, महावीर पुण्य पनि ठट्टा गर्छन्।
होइन के सर केही बिग्रिन्छ? एक पटक बालेन शाह आएर बोलिदिँदाखेरि यिनको यो हर्क साम्पाङको मुख बन्द हुन्थ्यो नि त। एकचोटि बोल्दै के बिग्रिन्छ सर? के बिग्रिन्छ?
हर्क सुन्नु न, हिजो हामीले धेरै बोल्ने प्रधानमन्त्री पाएको, हामीले प्याट्ट चिन्ने ग्यास, पानी जहाज अनि चाहिँ रेल पायौँ त।
के बोल्दै नहुने हो? उहाँ महाराज हो त। धेरै एक मिनट बोल्दै भइहाल्यो नि त, एक मिनट बोल्दै भइहाल्यो नि त।
काम देखिरहनु भएको छ तपाईँले, काम गर्नुभएको छ, काम हेर्नुहोस् न तपाईँले, किन बोल्नु पऱ्यो? काम देख्यो भइहाल्यो नि, जनताले काम देखिहालेका छन्, 100मा 110 ल्याउने काम गरिरहेका छन्। आज पनि चाहिँ तपाईँको 1 अरब खाने ठुलो माछा भनेर आइसकेको छ होइन, अर्को नेताको श्रीमती अब पक्राउ पर्दै भन्ने आइरहेछ।
यसरी काम गरे मान्छे भइहाल्यो नि, हामीलाई किन बोल्ने मान्छे चाहियो?
को नेताको श्रीमती चाहिँ को रहेछ?
हेर्नुहोस्, अहिले यो निर्वाचनको मत परिणामको तपाईँले यसको चाहिँ तपाईँको चाहिँ जनताको जनादेश के हो भन्दा अब हामीलाई बोल्ने होइन, जता हेरे पनि पत्रपत्रिका नि अनुहार, टेलिभिजनमा नि अनुहार, जता पनि अनुहार छाउने होइन, काम देखिने मान्छे चाहियो भनेको छ। त्यो अनुसार उनले काम गरेका छन्।
होइन, के खाएर आउनुभयो सर आज?
भोलि र सुन्नु न, होइन होइन, भोलि अथवा चाहिँ अब कहिले संसद बैठक 12 गते छ क्या, 12 गते प्रधानमन्त्री बालेन्द्र शाह संसदमा देखिनुहुन्छ।
आज के खाएर आउनुभयो? पुरै बालेनको फुल डिफेन्ड गरिरहनु भएको छ त।
यति मात्रै भनौँ।
रासोपाकै सांसदहरूले चाहिँ प्रधानमन्त्रीको काम कारबाहीमाथि प्रश्न उठाउन थाले। हेर्नुहोस्, हिजो माननीय डाक्टर अमरेश कुमार सिंहले भन्नुभयो,
बिचरा उनलाई मालदार मन्त्रालय चाहिएको थियो, त्यो थाहा थिएन र हामीलाई। गृह कि परराष्ट्र गृह कि
खै के चाहिएको थियो? उहाँले त पाकिस्तानी मोडलमा देश जान खोजिरहेछ, राजनीतिक दल र सेना मिलेर देश चलाउन खोजिरहेछन्। पाकिस्तानको आसिम मुनिर र सेहबाज शरीफले जसरी भन्ने आरोप लगाएका छन्। के हो सर त्यो आरोप?
अब
मैले लगाएको हो त, रासोपाको सांसदले लगाइरहेछ।
लगाइरहेछ, मैले पनि सुने। उनी यति बेरसम्म कहाँ हराउँदै थिए होइन, बोलेका थिएनन् यत्रो समयसम्म। मालदार मन्त्रालय मागेका थिए, भौतिक पूर्वाधार अथवा चाहिँ उनले परराष्ट्र मन्त्रालय सकेसम्म गृह ताकेका थिए, त्यो पाएनन्, उद्योगतिर पर्यो। उद्योगतिर परिसकेपछि उनी शपथ ग्रहण कार्यक्रममै गएनन् होइन, बिहानसम्म नाम आइरहेको थियो उद्योग मन्त्री चाहिँ फलाना भनेर, उनी शपथ ग्रहणमा गएनन्। भनेको उनलाई कामै गर्न मन थियो भने त पार्टीले उनलाई महिला तथा बालबालिकै मन्त्रालय बनाएमा जिम्मेवारी दिए पनि जानु पर्थ्यो नि, किन मालदार चाहिएको? अनि बुझिँदैन कुरा। अनि अर्को कुरा चाहिँ अमरेश कुमार सिंह बोलिसके पछाडि चाहिँ कतै अनिष्टको सङ्केत हो कि भन्ने पनि लाग्छ मलाई। हेर्नुहोस्,
हिम्मत भए सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ, संसद भवन जलाएर देखाऊ।
भनेको थिए जल्यो, अब अहिले भत्काएर देखाऊ भन्न थालेका छन्। सुन्नुभयो हिजो, सिंहदरबार भत्काएर देखाऊ, प्रधानमन्त्रीको पद भत्काएर देखाऊ होइन, अनि चाहिँ अरू के के हो भत्काएर देखाऊ, संसद भवन सबै भत्काएर देखाऊ भनेको छ।
अनि
अब जनल युगको अन्त्य भयो, भत्कने युगको सुरुवात गर्न थाल्यो हो कि जस्तो लाग्छ मलाई।
15 सालमा 2/3 आएको थियो, 15 सालमा 2/3 आएको थियो, 17 सालमा सबै भत्कियो होइन।
त्यति मात्रै होइन,
अब त्यति अहिले पनि तपाईँको 82 सालमा 2/3 आएको छ होइन। अब केही सालभित्रै फेरि सबै भत्किने हो कि?
त्यो अब चाहिँ हजुरबाउले चाहिँ घिउ खाएको थियो, अहिले चाहिँ हात सुङसुङ भने जस्तो त होइन होला होइन।
अब उनले इङ्गित त्यतै गरे त
तर उनले चाहिँ अब त्यहाँ धेरै कुराहरू भित्र लुकेको छ, अब के हो म बुझ्दिनँ। अब अमरेश सिंह बोलिसके पछाडि चाहिँ अमरेश सिंहको त्यो आवाज र मुख मात्रै हो, भोइस चाहिँ अमरेश सिंहको अथवा उनलाई जो हालिदियो नि त्यो चिज, त्यो चाहिँ अमरेश सिंहको होइन, आफ्नै पार्टीभित्रको।
कस्तो हे गडबड।
त्यसमाथि पनि बालेन्द्र शाह प्रधानमन्त्रीलाई त्यो भन्न सक्ने, हिजो निर्वाचनको समयमा प्रधानमन्त्री बालेन्द्र शाह भएन भने आत्मदाह गर्छु भन्ने मान्छेले हेर्नुहोस् आज यसरी युटर्न हुनु भनेको होइन।
आत्मदाह गर्छु अनि अनि
फेरि अब अमरेश कुमार सिंहको त अब चाहिँ जो जोसँग उनले चाहिँ फाइदा लिन पाए, अनि जसलाई चाहिँ उनले चाकडी गर्छन् पहिला, हेर्नुहोस् है अमरेश कुमार सिंहको नेचर चाहिँ मजाले चाकडी गर्छ, चाकडी गर्दा पनि फल मिलेन भने अनि त्यसको खोइरो खन्न थाल्ने उनको नेचर।
अहिले सुरु भएन।
विगतदेखि हेर्दै जानुहोस् तपाईँले होइन, प्रचण्डबाट लिन ज्याल कति लिए उनले हेर्नुहोस् होइन। त्यस पछाडि लिन पाएपछि छोरीको ब्यागदेखि लिएर के के संवाद संवाद भनेर एकचोटि बवन्डर भएर आखिर केही पनि रहन्छ, केही देखाउन सकेन हेर्नु।
खोइ त अहिले समात्थ्यो त प्रचण्डको हो त्यस्तो अकुत सम्पत्ति भएको भए यो सरकारले समात्नु पनि होइन।
अनि बवन्डर गरे होइन, त्यति मात्रै होइन, अकुत मात्रै होइन, अरू अरू के के संवाद छ मसँग चाहिँ रेकर्ड छ अनेक अनेक भने सब दङदास परे, अन्तमा चाहिँ केही पनि तातो भुटो केही भेटेन।
उता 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 रेड कर्नर नोटिस जारी भएको छ देउवा दम्पतिलाई। प्रचण्डलाई समात्नु पर्दैन, प्रचण्डको घरमा नि पैसा जल्या भने त के झुटो न्युज भन्नु पर्यो?
अब यस्तो छ त्यसमा, अब त्यो कुरा राज्यले सबैको खोजनीति गर्नको निमित्त आयोग बनाउँदैछ होइन। आयोगले अब कसको अब सम्पत्ति खोजनीति गर्छ, दायरा के के छ त्यो हेर्न बाँकी छ। त्यस पछाडि गुण र दोषको आधारमा बोल्ने कुरा भइहाल्छ। अब अहिले नै बोल्ने बेला भएको छैन,
सुदन गुरुङको खोज्छ, सुदन गुरुङको खोज्छ।
सबैको खोज्नुपर्छ।
निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र उनी सरकारको मन्त्री हुँदा बुझाएको सम्पत्ति विवरण त मिलेन, म्याच खाएन। अब उसको खोज्छ?
निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र उनको देखिएको सम्पत्ति विवरण तपाईँले भन्नुभयो, यो देशमा धेरै त भन्दैन, 99% नेताहरूको मिल्दैन, त्यो 99% मिल्दैन।
मिल्दैन। झुटो बोल्न पाइन्छ त?
संविधान त पाइँदैन, जनता ढाँट्न पाइँदैन, सार्वभौम संसद ढाँट्न पाइँदैन हेर्नुहोस्।
पाइँदैन।
तर सबैले ढाँटेका हुन्छन्। आज मात्र एमाले औषध उपचारको 2.5 करोड राज्यलाई फिर्ता गर्यो भनेर आइरहेको छ नि आज, हेर्नु नि तपाईँले, केपी शर्मा ओलीले औषध उपचारमा लिएको खर्च राज्यलाई आज मात्रै 2.5 करोड फिर्ता गर्यो भनेर न्युज आएको छ।
मिनबहादुरको जग्गा पनि फिर्ता गरेछन्।
मिनबहादुरको जग्गा पनि नलिने भनेर त्यो पनि घोषणा गर्यो होइन।
अरूहरूको पनि औषधि उपचारको लिस्ट आइरहेछ। तर माम र चाहिँ तपाईँको चाहिँ थुरुहरू त कामया छन् नि, कामया छैनन्। अनि यस्तो प्रधानमन्त्री पाउँदा नि आजै राजीनामा भोलि राजीनामा भन्ने गुइठेहरूलाई तपाईँले समर्थन गरेर हुन्छ भने क्या?
होइन होइन, बोल उनले के भनेको छैन, उनले
यस्ता नाथे राजीनामा दिए अरे, के हो त्यो?
यस्तो हो कि सर, तपाईँहरूलाई अहिले के नै त्यो अब पछाडिबाट चुकुल लाउन पाउँदाखेरि त राम्रै लाग्ला, तर सरकार भनेको संसदको अधीनस्थ हुनुपर्छ क्या, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ, कोही प्रति नै उत्तरदायी नहुने भने त के हो त? अनि के सर्वसत्तावाद हो र?
यस्तो छ, उत्तरदायी सुन्नु न, उत्तरदायी हुनपर्ने समयमा उनी उत्तरदायी भएका छन्। उनी सङ्घीय संसदमा उपस्थिति नभएको पनि होइन, उपस्थिति भइरहेछन्। उनले आवश्यकता र महत्त्व हेरेर कति आवश्यकता चाहिँ छ भनेर त्यो लेखाजोखा गरेर चाहिँ अरू जस्तो सस्तो बनाएको छैनन् के। हेर्नुहोस्, अनुहारै देखाउनको निमित्त म प्रधानमन्त्री हो भनेर गजक्क परेर फुलेर बस्न निमित्त मात्रै बालेन शाह गएको छैनन्।
अनि के हो सर,
नीति तथा कार्यक्रममा गइहाले, राष्ट्रपति चाहिँ तपाईँको चाहिँ यो अधिवेशन सुरु गर्ने बेला गइहाले, अघिल्लो अधिवेशन अन्त्यमा गइहाले, जानुपर्ने विशेष समयमा गइहालेका छन्। अब यस्ता चाहिँ तपाईँको माग गरे भन्दा दुई चारजना उफ्रे भन्दामा जानै पर्छ भन्ने त हुँदैन। काममा व्यस्त छन्, काम गरिरहेछन्, रिजल्ट देखिरहेछन्।
दुई चारजना होइन सर, जतिजनाले उनलाई 50,000 कति 55,000 आएको होइन भोट, कति आएको बालेन शाहलाई? 50 कि 55,000?
50,000 चाहिँ डिफ्रेन्स, 68,000, 68 कि 70,000 भोट आयो।
कहाँ हुन्छ 70,000, 55,000 त उसको मोरङ 1बाट के 6बाट जित्ने
तपाईँलाई जेमा पनि जित्नुपर्छ, उता हेर्नु अहिले 50,000को डिफ्रेन्स छ क्या, उता हेर्नु न अहिले थाहा भइहाल्छ नि।
35,000 त हर्क साम्पाङले ल्याएको नि,
50,000 भन्दा पनि अझ बढी होला। अहिलेको यो चुनावमा 56,000सम्म गयो, 60,000सम्मको डिफ्रेन्स छ होइन।
सबैभन्दा बेसी डिफ्रेन्स ल्याउने चाहिँ त्यही मोरङ 6को होइन त,
कति हो दियोस् होइन।
उसलाई के अरे हाम्रो शेखर कोइराला जित्ने,
हर्क साम्पाङको 70को वरिपरि आएको छ क्या, 70,000को वरिपरि। त्यहाँ हेर्नु न, के अरे उसको बालेन शाहको, बालेन्द्र शाहको
हर्क साम्पाङले पनि 35, हर्क साम्पाङलाई पनि 35,000 जनताले भोट हालेर पठाएको हो, ल उनलाई 70,000ले हाले, तर 35,000 जनतालाई त उनले पनि रिप्रेजेन्ट गर्छ नि त सर। अनि के उनको चाहिँ के उत्तरदायित्व हुँदैन संसदप्रति?
यस्तो छ। त्यति मात्रै होइन, उत्तरदायित्व हुन्छ, तर उनले आवाज उठाउँदा पनि खालि न्यु खोजेर सिँगरी खेल्ने मात्रै किन हर्क साम्पाङलाई पहिल्यै मन पराएको छैन नि त।
होइन, सुन्दै नसुनेपछि के हो नि त?
हेर्नुहोस्, त्यति मात्र होइन, हर्क साम्पाङको के छ भन्दा पृष्ठभूमि हेरौँ न, उनी सुरुमा त मेयर हुँदैमा बालेन्द्र शाहसँग मिलेर यसो हिमचिम गरेर पार्टी खोल्न पायो भन्ने भन्ने मानिस आएका थिए होइन। बालेन्द्र शाहले उनलाई चाहिँ खेसरीको दाल जति पनि पुछेनन् होइन। त्यस पछाडि बिस्तारै बिस्तारै सम्बन्ध टुट्दै गयो होइन। अनि त्यही कुराले चाहिँ तपाईँको उनलाई पिर परेर राष्ट्रिय स्वतन्त्र पार्टीतिर बालेन्द्र शाह गए। उनले बोलाउँदा बोलाउँदा पनि गएनन्, उनी प्रधानमन्त्री भए, उनी मन्त्री पनि हुन पाएनन्। जेनजी विद्रोहमा पनि त्यही भयो, रुँदै गएर फर्के, के के गरे होइन। अब पदका कति लोभी के के रहेछ भन्ने थाहा भइहाल्यो। अब अहिले पनि चाहिँ परेन। अब उपसभामुखको पनि, अब मेरो उपसभामुखलाई चाहिँ उता तानिदियो भन्ने पिर परेको छ होइन। अनि चाहिँ तपाईँको चाहिँ त्यस पछाडि उनलाई चाहिँ पुरै भतभती पोल्याएको छ। अनि राजीनामा आजै दे भोलि नै दे भनेको छन्। फेरि यसो कोट्याएर अँगाल हालेपछि फेरि स्ट्याटस लेखिहाल्छन्। फेरि म र बालेन्द्र शाह मिलेको कतिजना हेर्न चाहनुहुन्छ अरे। यस्ता चाहिँ पाङदुरी मान्छेहरू कुरा गर्ने यार, यस राजनीतिक मान्छे हो यस्तो मान्छे।
ठिकै छ, तपाईँको आफ्नो बुझाइ हो होइन, तपाईँको बुझाइ फरक हुनसक्छ, अरूको बुझाइ फरक हुनसक्छ।
तपाईँ एउटा पार्टीको वरिष्ठ नेता, पार्टीले प्रधानमन्त्री बनाएको छ, अनि त्यो मान्छे र म मिलेको, मेरो पार्टी मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर स्ट्याटस लेख्ने पनि त्यस्तो पनि नेता हुन्छ भने के भने तपाईँले चाहिँ?
अब मिलेको झगडा नगरिकन मिलेको हेरेर चाहेको छैन नि त मान्छे, मिलेको भने पार्टीसँगै मिलेको।
अनि बालेनले सुन्नु न, अनि बालेनले स्ट्याटसमा
आज पनि भने त बालेन शाह मेरो मिल्ने साथी हुन् भने म उहाँलाई माया गर्छु भने त आज पनि।
त्यो त पहिला बालेन शाहले भने भएर त्यो फर्काएको नि।
अब के हो म जान्दिनँ। ल ठिकै छ, सुन्न। अनि राष्ट्रिय सभामा महन्त ठाकुरले कालो कपडा लगाएर गएर धेरै पटक फोन गर्नुभयो र ज्ञानेन्द्र शाहले अब त भेट हुन्छ कि भन्नुभएको छ। मैले यो प्रसङ्ग बुझ्दै बुझिनँ कि सर, के हो त्यो?
त्यो चाहिँ उहाँको त्यो बोली प्रष्ट नै आएको छैन होइन। त्यसको पुरा क्लिप पनि मैले सुन्न पाएको छैन, त्यति मात्रै सुनेको छु मैले पनि होइन।
मैले पनि त्यति मात्रै सुनेँ होइन, के हो त्यो भने?
अब त्यो भन्न खोजेको के हो, अब म सुन्दैछु है, अब यो आधिकारिक नहुन नि सक्छ होइन, इन्भर्टेड कोमाभित्र राखेर चाहिँ यसलाई चाहिँ गरौँ। अहिले पश्चिमाहरूको एउटा टिम जसरी हुन्छ, अब ललिपप हो कि के हो मलाई थाहा छैन, कतापट्टिको आन्दोलन उठाएर हुन्छ, के गरेर हुन्छ, काङ्ग्रेस फुटाएर काङ्ग्रेसको एउटा पक्षलाई धर्मतिर तानेर राजातिर तानेर हुन्छ कि के हुन्छ, राष्ट्रिय काङ्ग्रेस चुनाव चिन्ह शङ्ख भनेर त के के गाई हल्ला पनि आएको छ होइन।
पश्चिमा नभन्न भारत, पश्चिमाले त आफ्नो काम गरिसक्यो, सकिसक्यो।
सुन्नु न पहिला, धैर्य त राख्नु न सुन्ने, तपाईँलाई थाहा भयो यहाँ आएर बोल्नु, म सोध्छु तपाईँलाई होइन, तपाईँलाई भनिसक्यो सबै कुरा।
पश्चिमाले त आफ्नो काम सिद्धाइसक्यो नि।
ए त्यो भयो त अब ठिकै, म बन्द गरेँ।
ठिक छ, ठिक छ, भन्नु न, कन्टिन्यू गर्नु न।
त्यो प्याच किन बोल्ने क्या बिचमा, के सुन्न पर्यो मैले प्रश्न गर्नै भएन।
होइन यसो होइन, सुन्ने बित्तिकै भारत हो कि भन्ने गनायो क्या।
त्यस पछाडि अनि चाहिँ एउटा टिम चाहिँ अहिले राजालाई ललिपप खुवायो के खुवायो थाहा छैन। अब ए कालो कपडा अमरेशको जस्तो मधेस चाहिँ विस्फोटनको तयारीमा छ लगायतका कुराहरू गरेर होइन चाहिँ अगाडि बढेको छ। अब के हो म जान्दिनँ। हेर्नुहोस्, अमरेशले त म हिजोको अमरेश मरिसकेँ, त्यो अमरेश मरेको श्राद्ध भयो गर्नुभयो भने म प्रसाद खान्छु समेत भनिसकेँ। अमरेश अहिले हिजोको अमरेश होइनन्, तपाईँले भने जस्तो भारतको अमरेश होइन अहिले। हेर्नुहोस्, अमरेशले किताब परिवर्तन गरिसके। हेर्नुहोस्, अमरेशले किताब परिवर्तन कहिलेदेखि गरे थाहा छ तपाईँलाई?
थाहा छैन सर।
जुन दिन सङ्घीय संसदमा माथिको कपडा चाहिँ खोले नि त्यो दिनदेखि उनले किताब परिवर्तन गरिसकेका छन्।
ए सङ्घीय संसदमा नाङ्गे नै थिए अमरेश कुमार?
किताब परिवर्तन गर्यो भने त्यही त नि, एउटा न एउटा चाहिँ
ए अहिले राजसभाको सांसद होइन नि तिनी?
हो।
ए राजसभाकै सांसद त हो नि है।
अनि कसले होइन भनेको छ र?
होइन, ती पनि नाङ्गिया थिए नि कुनै दिन त भने नि।
हो, नाङ्गेको हो त, नाङ्गे भएर हामीले विरोधै गरे हो त।
अनि ती नाङ्गेर पनि फेरि राजसभामा आउँदा चाहिँ चोखिने है, अरू चाहिँ नचोखिने कि?
अब यस्तो छ, के हुने रहेछ भने अब त्यो पार्टी एकता गर्दाखेरि अब अहिले देखिया छ नि त, को पछिबाट आएको कस्तो छ भनेको त प्रश्न देखिया छ, कतिपय बाध्यता पनि भयो होला हेर्नु होइन। अहिले अब को कोले के के घटनाहरू कहाँ कहाँ होइन कसरी कुन कुनको प्यानलबाट आएको छ देखिया छ। अहिले म सबै डेप्थमा जान चाहन्न होइन।
ठिक छ, ल अन्तिममा अब राजसभाको सभापति को सर?
अहिले
अब राजसभाको सभापति को भन्छ महाधिवेशनबाट, केन्द्रीय महाधिवेशनबाट?
म ज्योतिष होइन, ज्योतिषले भनेको कुराहरू केही पनि मिलाएको छैन, म त ज्योतिषै होइन। बरु मैले भनेको कुरा मिलाएको छ, मैले 138 होइन, 138 होइन, 183 आउँछ भने चाहिँ ठ्याक्कै मिल्यो। धनुषा 2मा त्यो रद्द नभए त्यो उम्मेदवार चाहिँ तपाईँको चाहिँ त्यसको फिर्ता नभएको भए त ठ्याक्कै 183 नै हुने रहेछ।
होइन, तर महाधिवेशन अगाडि नै चर्चा हुन थाल्यो नि, रविको विकल्प छैन भनेर रवि पक्षका नेताहरू बोल्न थाले। यो भनेको त विकल्प कोही छ कि भन्ने पो लाग्न थाल्यो क्या मलाई।
यस्तो हो, महाधिवेशन हो, सकेसम्म सर्वसम्मत हुन्छ। सर्वसहमतमा रवि लामिछाने जति ओजन भएको सभापति सम्हाल्न सक्ने व्यक्ति दोस्रो देखिया छैन राजसभामा होइन। धेरै नेताहरूसँग मेरो पनि चिनजान छ, भेटघाट हुन्छ, टेलिफोन संवाद हुन्छ। तर पनि म के भन्छु भन्दा रवि लामिछानेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे सभापति अर्को हुन सक्ने अवस्था अहिले छैन। कमसेकम सबैलाई मिलाउन सक्ने।
भनेपछि बालन शाह हुन सक्ने अवस्था अहिले छैन।
बालेन्द्र शाह वरिष्ठ नेतै हो अब पार्टीमा।
ए पार्टी सभापति अहिले
बालेन्द्र शाहले प्रधानमन्त्री त सम्हाल्नुभयो, तर पार्टी नै सम्हाल्न सक्ने ल्याकत चाहिँ उसको पुगेको छैन।
देशै सम्हालिसक्नुभयो, पार्टी सम्हाल्न सक्नुहुन्छ त?
होइन, यस्तो पार्टी सम्हाल्नु र देश सम्हाल्नु त्यो फरक कुरा हो कि। हेर्नु, पार्टी सम्हालिसकेपछि प्रतिपक्षसँग गफ गर्नुपर्छ, संवाद गर्नुपर्छ होइन, काङ्ग्रेससँग गर्नुपर्छ, एमालेसँग पनि गर्नुपर्छ। हामी मल्टिपार्टी सिस्टम छौँ, भोलि हर्क साम्पाङसँग पनि गर्नुपर्छ होइन। अब चाहिँ तपाईँको अब उहाँको नेचर फेरि फरक छ, धेरै नबोल्ने छ, संवाद गर्दा बोल्नुपर्छ, घन्टौँ बहस गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाह चाहिँ पार्टीको दोस्रो वरीयतामै बस्छन् मेरो जहाँसम्म लाग्छ, मेरो चाहिँ बुझाइमा। पार्टीको पहिलो वरीयता पार्टीको सभापति रवि लामिछाने नै हुन्छन्। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह भए पनि भेटघाट नेता कार्यकर्ता सबैसँगको भेटघाट र सबै मिलाउने कुराहरू सबै पार्टी सभापति रवि लामिछानेले नै गरेका छन् राजसभा।
रवि पक्षका नेताहरू चिडिन थालेका छन् बालेन शाहको शैलीबाट भन्ने सुनिन्छ नि सर।
यस्तो छ, स्वाभाविक रूपमा सङ्घीय संसदमा सांसदहरूले बैठकै पटक पटक अवरोध गरेर प्रधानमन्त्रीज्यू उपस्थित हुनुभए हुन्थ्यो भनिसके पछाडि प्रधानमन्त्रीज्यू उपस्थित हुनुभएको भए हुन्थ्यो भन्ने केही सांसदहरूको आवाज चाहिँ छ राज्यसभाभित्र।
ए केही सांसदहरूको छ।
केही
ए अर्को साम्पाङको मात्रै होइन रहेछ।
सांसदहरूको आवाज छ, मैले आजै सुनेको, आजै होइन, त्यहाँ केही सांसदको चाहिँ त्यहाँ आवाज छ। तर अब प्रधानमन्त्रीको व्यस्ततै छ भने त अब के लागेर कसको हेर्नु होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ पार्टीभित्र चाहिँ तपाईँ अलिअलि त भइहाल्छ नि हेर्नु होइन, माझामाझ बाजाबाज होइन।
एउटै प्लेनको दुईवटा पाइलट त होइन क्र्यास ल्यान्डिङमा गए,
अनि को पाइलट र पाइलट पनि होइन, हामी दुईजना पाइलट हो भने त आकाशमै चाहिँ तपाईँको क्र्यास भयो, सेफ ल्यान्डिङ हुन सकेन।
यहाँ त प्लेनै दुईवटा छ।
प्लेन त दुईवटा छैन, प्लेन त एउटै हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, दुईवटा छ र प्लेन त एउटै हो होइन।
होइन, कसले त के के पो भन्दै थियो, अहिले मैले भनिनँ तपाईँलाई।
पाइलट र होइन, पाइलट र को पाइलट हो अहिले होइन, दुईजना पाइलट होइन नि त, पाइलट र को पाइलट हो। त्यहाँ त अध्यक्ष पनि बाँडफाँड थियो, दुईजना पाइलट थियो, यहाँ त पाइलट र को पाइलट हो होइन, यता चाहिँ तपाईँको चाहिँ रवि लामिछाने पाइलट हो, बालेन्द्र शाहको पाइलट हो होइन, त्यो प्रष्टै छ। किन भन्दा सभापति र वरिष्ठ नेता भने त्यही हैसियत हो। त्यसै गर्दा उहाँहरूले त्यही ढङ्गले अगाडि बढ्नु भएको छ। यो भान्से पनि धेरै भान्से भयो भने तरकारी डढ्ने अथवा नुन चर्को हुने भन्ने जस्तो पाइलट धेरै हुँदा चाहिँ त्यो हुँदो रहेछ। तर सिस्टम अनुसार को पाइलट पाइलट हुँदा चाहिँ गाडी के अरे यो जहाज चाहिँ गन्तव्यमा पुग्छ, त्यो हामीले आशा गर्ने हो
हस् हेमन्त सर, समय दिनुभयो तितो मिठो संवादको लागि एकदमै धेरै धन्यवाद।
होइन। संवाद त भइहाल्छ नि होइन, चाहिँ तपाईँको विषय आउँछ, विषयमा चाहिँ तपाईँको प्रश्न आउने कुरा हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँ ठिक छ होइन, सोध्नुपर्छ, जनताले चाहिँ तपाईँको प्रश्न उठाइसके पछाडि सोध्नुपर्छ, तर एक पाखे भएर चाहिँ गर्नु चाहिँ हुँदैन जनताले पनि होइन।
अब मैले त जनताको प्रश्न सोधिदिने हो, जनताले जे भन्छन्।
कतिपय चाहिँ तपाईँको चाहिँ अब माटोका भक्त छन्, कतिपय घन्टीका भक्त छन् होइन, म होइन, कतिपय चाहिँ तपाईँको चाहिँ उसको सूर्यका भक्त छन्, एमालेका भक्त, कतिपय रुखका भक्त छन् होइन।
खरानीका भक्त नि छन्।
अब एउटै पार्टीमा हिजो मन्त्री के अरे सभापति र महामन्त्री भए पार्टीको त फुट्ला जस्तो भइसक्यो, चर्किसक्यो नेपाली काङ्ग्रेस। नेकपा एमालेमा चाहिँ तपाईँको आफ्नो नेताहरूलाई सबलाई साइड लाएर ओलीले बादललाई ल्याएर चाहिँ आफू बस्ने कुर्सीमा राखे हिजोको बैठकमा देख्नुभयो होला तपाईँले, आफू प्लास्टिक कुर्सीमा बसेर आफू बसिरहने कुर्सीमा चाहिँ बादललाई ल्याएर राखे, हेर्नुहोस् होइन। हिजो यिनै बादलहरूलाई ओलीले के भन्थे, आतङ्ककारी भन्थे, हेर्नुहोस् प्रचण्डहरूलाई सबैभन्दा बढी माओवादीलाई खेदो खन्ने आतङ्ककारी भन्ने ओली नै हो, हेर्नुहोस् त्यसरी भन्थे, कि राजावादीले भन्थ्यो कि भने ओलीहरूले भन्थ्यो। आज आफ्नो कुर्सीमा बादल राखेका छन् होइन।
राजनीतिमा यो चल्दो रहेछ।
राजनीति पनि चल्छ, अब चाहिँ विषय उठिसके पछाडि अब अन्तर्वार्ता पनि यस्ता कुराहरू चल्छ, तर कतिपय कुरा चाहिँ अब तपाईँलाई भन्दा मलाई बढी थाहा छ भन्ने ढङ्गले तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ त्यस्तो सन्दर्भमा चाहिँ तपाईँ सुन्नु न, त्यो सन्दर्भमा चाहिँ अनि तपाईँको पनि आवाज जनताले सुन्न चाहना हुन्छ, यो मान्छेलाई त बढी नै थाहा रहेछ, त्यस कारणले गर्दा पत्रकार मात्रै होइन विश्लेषक रूपमा बोल्दै हुन्थ्यो भन्ने हुन्छ।
नै थाहा छैन मैले तपाईँले यस्तो तपाईँले बोलेका कुराहरू
त्यो बेला कहिले कहिले चाहिँ कुर्सी साटु भन्ने लाग्छ मलाई पनि।
यसो गरौँ न, तपाईँ म एउटै होइन सँगै त्यही एउटा कुर्सी राखौँ अनि तपाईँ म सँगै बोलौँ न त।
तपाईँ यहाँ आएर बोल्नु होइन, होइन पेसा फेरौँ न कहिले कहिले होइन, तपाईँ यहाँ आउनु म त्यहाँ जान्छु, त्यसरी बोलौँ।
ल ल भोलि त्यो गरौँ नि त। आज अब यो अन्तर्वार्ताकै उसमा चाहिँ अलिकति ऊ हुन्छ।
यो कमिटमेन्ट है त, अब बोलेको कुरो कति पुरा हुन्छ हुँदैन अब हेर्नु थाहा हुन्छ, अनि त्यो दर्शकले भन्नु हेर्नुहोस् यो मान्छे बोलेको कति पक्का छ भन्ने कुरा अब भोलि अन्तर्वार्ता भनेको चाहिँ भोलि यो कुर्सीमा आएर तपाईँ बोल्ने नबोल्ने त्यहाँ थाहा हुन्छ।
ल ल, thank you. ल, thank you very much.
धन्यवाद, नमस्कार।